होइन
तिमी जस्तो बुझ्ने मान्छेले नै यस्तो कुरा गर भने त अरू अनपढ नबुझेकोहरूले चाहिँ कसो गर्छ?
होइन, सुन्नु न, ल होइन क्या, बुझेको होइन,
तिमी सानो मान्छे भए तिमी बुझ्ने छौ त, तिमी बुझ्ने मान्छे भएर यस्तो गर्न सक्दैन नि त।
होइन क्या, यस्तो हो क्या दिदी, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न तपाईँ, यस्तो मेरो कुरा सुन्नुहोस् न पहिला।
सानो सानो कुरालाई ठुलो बनाउनु पनि अलिकति राम्रो हुँदैन।
यो उठाएको भनेको तामाङ समाजबाट मैले उठाएको हो नि त, हामीले उठाएको हो नि त दाइहरू मिलेर। तर उनीहरूलाई मैले अपडेट दिनुपर्छ नि त, तपाईँहरूकोबाट त केही अपडेट आयो थाहा हुँदैन नि त उहाँहरूलाई। तर मैले त यति चाहिँ अपडेट दिनुपर्छ भन्दाखेरि यो आएको पैसा चाहिँ कहाँ दियो भन्ने कुरा पनि हुन्छ नि त। अनि मैले उहाँहरूलाई दिएको पैसा चाहिँ पोस्ट गर्न पाउँदिनँ र मैले सोसल साइटमा, अनि त्यो कसरी तपाईँले भन्नुहुन्छ त्यसरी चाहिँ?
पाउँछौ।
भाइ, त्यसो भने तिमीलाई तामाङ समाजले विश्वासै गर्दैन रहेछ क्या। एउटा कुरो बुझ्यौ, विश्वास गर्दैन रहेछ तिमीलाई क्या, किनभने यसरी बुझायो भनेर होइन, त्यसले खायो कि क्या हो भन्ने रहेछ क्या।
ल विश्वास, त्यही त विश्वास गरोस् भनेर त अङ्कल, त्यही विश्वास गरोस् भनेर त मैले पैसा उठाएर यसरी दिएको हो। त्यही विश्वास अन्त खायो,
त्यति साह्रो त्यो त गुरुङ समाजले 96,000 उठायो, शेर्पा समाजले कति हजार उठायो।
अनि देखाउनु पऱ्यो नि त अङ्कल, तपाईँहरू पनि देखाउनु न त सोसल साइटमा कति रकम उठ्यो भनेर सबै कुरा देखाउनु न त।
हाम्रो त यहाँ लिखित देखाउँ त भाइ, यस्तो लिखितबाट यहाँनिर यो प्रुफ छँदैछ।
अन्त लिखित छ।
यो किन अर्धा गरिराख्नु कारण यो हो नि त।
ल भयो, मैले बुझेँ, तपाईँहरू सोसल साइटमा नहाल्नु होइन, खर्च आयो विवरणहरू नहाल्नु।
होइन, हाम्रो ग्रुपमा हालिराखेको छौँ भाइ।
ल मैले दिइसकेँ नि दाइ, यहाँ होइन भयो त। होइन मैले उठाएको पैसा मैले सोसल साइटमा हाल्न नपाउने र जजसकोबाट आएको पैसा नहाल्नु पाउने ठिकै छ नि त। अचम्म यार, हामी चाहिँ कामै नगरे जस्तो क्या, कस्तो घोचेर भनेको।